नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हिमालयन हाइड्रो पावर लिमिटेडले जुन आइपिओ निष्कासन गरेको थियो त्यस आइपिओमा कति आवेदन पर्यो र हामीहरूलाई पर्ने चान्स कति हुन्छ र यसको आइपिओ बाँडफाँड कहिलेसम्म होला र कतिजना साथीहरूले यसमा 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, त्यसै गरी कतिजनाको हात खाली हुनेछ भनेर आज हामी विस्तृत रूपमा भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हिमालयन हाइड्रो पावर लिमिटेडले यही असार 15 गतेदेखि 19 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा यसले कुल 19,68,250 किता यसले आइपिओ निष्कासन गरेकोमा 2% अर्थात् 39,365 किता कर्मचारीहरूको लागि र 5% अर्थात् 98,413 किता म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 18,30,472 किता चाहिँ यसले सर्वसाधारणमा निष्कासन गरेको थियो भने त्यस आइपिओमा कति आवेदन पर्यो भनेर कुरा गर्दाखेरि चाहिँ कुल लगानीकर्ताहरू जम्मा 16,03,950 जना लगानीकर्ताहरूले 1,69,67,940 किताको लागि आवेदन दिनुभएको थियो भने चाहिँ जुन चाहिँ माग गरेको भन्दा 10 गुणाभन्दा बढी आवेदन परेको छ भने चाहिँ यसको आइपिओ बाँडफाँड पश्चात चाहिँ भाग्यमानी लगानीकर्ताहरू जम्मा 1,73,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 14.5 लाखको हात भने खाली हुनेछ। त्यसै गरी यस कम्पनीले बिक्री प्रबन्धको क्यापिटलको रूपमा ग्लोबल आर्मी क्यापिटल राखेको छ भने हाल कम्पनीले आइपिओको डाटा भेरिफिकेसनको काम गरिरहेको र आज वा भोलिसम्म प्रि एलोटमेन्ट कार्य सम्पन्न भएको खण्डमा सोमबारसम्म कम्पनीले आइपिओ बाँडफाँड गर्नेछ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ पोहोर सानो तर्फबाट धेरै धेरै शुभकामना।